हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको बारो गाई तिहारो भैलो। नमस्कार, टासी देलेक झोडले सेवारो राम राम भाइ बहिनीहरू, आराम हुनुहुन्छ हैन त? स्वागत छ हजुरहरूलाई आजको यो कक्षामा। छक्क पर्या हो कि रमाइलो भयो? देउसी भैलो सुनेर रमाइलो भयो? पक्कै भयो है। अनि हजुरहरूलाई थाहा छ है, देउसी भैलो हामी कहिले गाउँछौँ? तिहारमा। सबैले भनिसक्नुभयो। आज किन म्यामले गाउनुभयो भन्ने लाग्दो। आजको हाम्रो विषय नै के छ त? हाम्रो मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत एकाइ 2 हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 3 मा रहेको हाम्रा चाडपर्व। हाम्रो आजको पाठ हाम्रा चाडपर्व। हाम्रा धेरै चाडपर्वहरू छन् है भाइ बहिनीहरू। सम्झिनुहोस् त, आफ्नो घरमा वर्षभरिमा के के चाडपर्वहरू मनाउनुहुन्छ? याद आयो? हो, धेरै चाडपर्वहरू मनाउँछौँ है। हाम्रो धेरै जात जाति भाषा भाषीहरू छौँ नि त होइन? हाम्रो आफ्नै चाडपर्वहरू रहेका छन्। अब भाइ बहिनीहरू, मैले केही चाडपर्वहरूको चित्र ल्याएको छु, एउटा एउटा गरेर देखाउँछु, हजुरहरूले सम्झिनुहोस् के को हो भनेर है। ल हेर्नुहोस् त, के रहेछ यहाँ? ओहो, चङ्गा पनि उडाइरह भाइ बहिनीहरू जस्तै अरू भाइ बहिनीहरूले। अनि यहाँ त रातो टिका रहेछ नि त निधारमा। अनि यो के हो? ओहो, जमरा। रातो टिका निधारमा जमरा भनेपछि के भयो? हो, कुन चाड? दसैँ। ठिक। अर्कोमा जाउँ। अब हेर्नुहोस् त के लेखेको रहेछ? उधौली पर्वको हार्दिक शुभकामना। थाहा छ उधौली उभौली पर्व कसले मनाउनुहुन्छ? हजुरहरूमध्ये कोही छ मनाउने? मनाउने भए हात उठाउनुहोस्। सही। उधौली पर्व भनेको कसको चाड हो? राई जातिको चाड हो। उधौली उभौली भनिन्छ। साकेलाहरू नाच्ने रमाइलो गर्ने कार्यक्रमहरू यो चाडमा हुन्छ। त्यस्तै अर्को चित्रमा जाउँ है त। के हुँदैछ यहाँ त? रथ तान्ने काम भइरहेको छ है। कसैले त देख्यो होला जात्रा जस्तो। यो इन्द्र जात्राको, अर्थात् काठमाडौँ उपत्यकामा र बाहिर काठमाडौँ उपत्यकामा विशेष इन्द्र जात्राको दिन रथ तान्ने, कुमारी पूजा गर्ने गरिन्छ है। नेवार जातिहरूको विशेष चाड हो। अब यहाँ त लेखेकै छ जितिया पर्व। यो चाहिँ हाम्रो तराईमा मिथिलाञ्चलमा मनाइन्छ र थारू समुदायले पनि जितिया पर्व धुमधामका साथ पूजाआजा गरेर मनाउने गरिन्छ। तपाईहरूमध्ये पनि कसैको चाड परिसक्यो होला। अझै एउटा दुईटा चाडको बारेमा हेरौँ है त। ल, ओहो, के के रहेछ यो पहेँलो भिक्षुको जस्तो कपडामा? ओ सही, बौद्ध धर्मावलम्बीहरू है। ओहो, यहाँ त कस्तो मजाले धुप बालेर पूजा गरेको रहेछ। कहाँ पूजा गरिन्छ? सही, मन्दिरमा भगवानलाई अनि धूपबत्तीले पूजा गरिन्छ। हिन्दू धर्मसँग सम्बन्धित भयो, पूजाआजा भयो। त्यस्तै यहाँ हेर्नुहोस् त अर्को, यो क्रस हामी कहिले गर्छौँ? हामी चर्चमा जान्छौँ, क्रिस्चियन धर्मावलम्बीहरूसँग सम्बन्धित छ। त्यस्तै गरेर अर्को चित्र यहाँ हेर्नुहोस् त, प्रार्थना गरिरहेछ मुस्लिम दाजुभाइहरूले होइन। त्यस कारणले सबै जात जाति भाषा, मैले केही चारवटा जात जातिलाई समेटेर ल्याएँ। यस्तो हामी धेरै छौँ, त्यसैले त सयौँ थुङ्गा फुलका हामी भनेर हाम्रो राष्ट्रिय गानले पनि भनेको छ होइन। हामी धेरै छौँ अघि भने नि। अब आहा, रातो टिकामा आमा दिदी बहिनीहरू रातो साडीमा के गरिरहनु भएको छ? नाचेको के रे के रे? हो, सही हो हजुरहरूले भनेको। केमा हुन्छ त यो? तीजमा हुन्छ। तीज पनि हिन्दू नारीहरूको महान चाड हो। अझै यो त नेपालमा भएका सबै महिलाहरूले मनाउने गर्छौँ। ओहो, तपाईँहरू जस्तै भाइ बहिनीहरू रहेछन् नि। आमामामा, के साह्रो रङ दलेको, ओ कराउन थालेको। ठिक हो। कहिले गरिन्छ अरे यो? सही, होलीमा। ह्याप्पी होली। होली कहिले पर्छ? फागुन या चैतमा होली पर्छ है। अनि हामी कति रमाइलो गर्छौँ होइन, रङ दलेर आपसमा माया साटासाट गर्छौँ, खुसी साटासाट गर्छौँ। हो, होली पनि स्पेसल्ली तराई र पहाड दुवैतिर मनाउने चाडमा पर्दछ।
अब ओहो, एउटै चित्रमा के के रहेछ? यहाँ काग रहेछ, यहाँ कुकुरलाई पूजा गर्दै गरे, खाउँ खाउँ लाग्यो सेलरोटी, फुलमा यहाँ माला रहेछ, यहाँ फुलै फुल, ओहो गाईको पूजा गरेको, अनि यहाँनिर दिदीले भाइलाई टिका लगाएको, यहाँ पनि पूजा गरेको, ल यहाँ रङ्गोली बनाएको। कहिले हुन्छ रे यो? ठिक तिहारमा है, हामी रमाइलो गर्छौँ। यो तिहार कति रमाइलो चाड हो दाजुभाइ दिदीबहिनीको, भगवानको पूजा गर्ने, कुखुरा कुकुर जनावर पशु पन्छीलाई पनि हामी कति सम्मान गर्छौँ है। त्यसैले त हामी तिहारमा पूजा गर्छौँ। अनि यो नि, ओहो यो पोसाकलाई हेर्नु त, चिन्नेले चिन्नुभयो है। हो सही हो, नेवार समुदायको के को हो त यो? महपूजाको हो। त्यस्तै गरेर यो हो, कसैलाई थाहा नहुन सक्छ, कसैलाई थाहा भइसक्यो, पूर्वकोलाई थाहा नहुन सक्छ, पश्चिमकोलाई, तर हामीलाई सबैको चाडपर्व धेरै थाहा छ हो। यो सुदूरपश्चिमतिरको के हो? गौरा पर्वको हो। पार्वतीको पूजा गरिन्छ, गौरालाई बोकेर नाच गान गरिन्छ, अनि पार्वती भित्र्याउने अथवा गौरा पूजा हामी गर्ने गर्दछौँ हाम्रो पश्चिममा। अब हामीले कतिपय चाडबाडहरूको बारेमा चाहिँ थाहा पायौँ है। अब एकचोटि सबैजना उठेर राउन्ड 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 भएर उभियौँ त, छिटो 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 राउन्ड राउन्ड भएर, किन थाहा छ? अब हामी गीत गाउँछौँ। हस्, हाम्रो चाडबाड सम्बन्धी के गर्छौँ? गीत गाउँछौँ, हुन्छ? हस्, मैले यहाँ गीत लेखेर पनि ल्याएको छु भाइ बहिनीहरूको लागि, हामी सँगै मिलेर गाउँछौँ। पहिला म गाउँछु अनि मेरो पछि पछि तपाईँहरू पनि गाउनुहुन्छ, हुन्छ? गुड। ल सबैजना राउन्डमा उभिसक्यो हो, अब गाउँ है त। हस्, रामको टीका दसैँमा, खोइ भनेको रामको टीका दसैँमा, रहिमको दान धर्म ईदमा। ईद भनेको थाहा छ? हो, मुस्लिम धर्मावलम्बीहरू, इस्लाम पनि भन्छौँ हामी है। उहाँहरूको ईदमा के हुन्छ? दान धर्म गर्ने, खुसी साट्ने, रोजा भनेर भनिन्छ, व्रत बस्ने हुन्छ उहाँहरूको। ठुलो आफूभन्दा नहुनेहरूलाई दान धर्म गर्ने, दान गर्ने, के खान नहुनेलाई खान दिने, कसलाई के दिने, दिने काम गरिन्छ। अब यसैमा हामी कन्टिन्यू जाउँ है त। फेरि एकचोटि दोहोऱ्याएँ मैले, यहाँहरू पनि सँगसँगै गाउनुहोस्। हस्, रामको टीका दसैँमा, टीका दसैँमा, रहिमको दान धर्म ईदमा, रहिमको दान धर्म ईदमा, रिहाङमाको साकेला नाच, रिहाङमाको साकेला नाच। थाहा छ है राई जातिहरूले नि उधौली उभौली अघि भनेको थियो, त्यसमा नाच नाच्ने गरे हुन्छ, जसलाई साकेला नाच भनिन्छ। यहाँ मैले लिएर आएको छु। रिहाङमाको साकेला नाच, रियानको क्रिसमस चर्चमा। क्रिसमसमा अथवा अरू बेला पनि के हुन्छ? जेसस मान्नेहरूले, इसाई धर्मावलम्बीहरू भन्छौँ हामी, उहाँहरूले चर्चमा गएर प्रार्थना गर्ने काम गर्नुहुन्छ। मैले यहाँ चर्चको एउटा चित्र पनि यहाँहरूको लागि ल्याएको छु है। रामको टीका दसैँमा, रहिमको दान धर्म ईदमा, रिहाङमाको साकेला नाच, रियानको क्रिसमस चर्चमा। गुड। अब फेरि जाउँ है। माघी पर्व नि हाम्रो। माघी भनेको थाहा छ है? थारू समुदायहरूले माघे सङ्क्रान्तिको दिन, हामी पनि माघे सङ्क्रान्ति चाड मान्छौँ नि है, घिउ चाकुहरू खान्छौँ, तिलको लड्डुहरू बनाएर खान्छौँ। हो, थारू समुदायको चाहिँ फेरि माघी पर्व त्यही दिन माघी भन्ने हुन्छ उहाँहरूको। माघी पर्व नि हाम्रो हो, पश्चिमको देउडा नि राम्रो। माघी पर्व नि हाम्रो, पश्चिमको देउडा नि राम्रो। सिरुवा पर्व धिमालको, सिरुवा पर्व धिमालको, लोसार पर्व हिमालको, लोसार पर्व हिमालको। हो भनेपछि हेर्नुहोस् त, दसैँको टिका हैन, ईदको दान धर्म, साकेला नाच, क्रिसमस, माघी, अनि पश्चिमको जुन अघि देखाएको थियो गौरा पर्व भनेर, हो गौराको पूजा गर्दाखेरि नाचिन्छ, देउडा नाच नाचिन्छ। धिमालहरूले पूर्वी तराईमा सिरुवा पर्व मनाउनुहुन्छ, यसरी हिलोमा मजाले रमाइलो गरिरहनु भएको छ। अनि लोसार पर्व हिमालको बनेको छ।
भाइ बहिनीहरू, लोसार फेरि हामीले बुझ्नुपर्छ है। सानो कुरा मान्छे थाहा छ है। हजुरहरू त कोही तामाङ होइछिन्छ होला, कोही शेर्पा हुनुहुन्छ, कोही मगर हुनुहुन्छ, जात जाति हामी धेरै छौँ नि होइन? हो, शेर्पाहरूको लोसार हुन्छ, त्यस्तै गरेर यस तामाङहरूको पनि लोसार हुन्छ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। गुरुङहरूको पनि के हुन्छ? लोसार हुन्छ। नाम फरक हुन्छ, सबैको लोसार नयाँ वर्ष हुन्छ। गुरुङहरूको यस तमु लोसार, तामाङहरूको सोनाम लोसार, अनि शेर्पाहरूको गुड ग्याल्पो लोसार है। यसरी धेरै हुन्छ। अब छोटो छोटो रूपमा आहा चित्र हेरौँ त, कति रमाइलो। पछाडि मस्जिद है, धेरै मुस्लिम दाजुभाइहरू अनि दुईजना हजुरहरू जस्तै साथी साथीले अङ्कमाल गरेर के गर्दै गरे होला अनि शुभकामना आदान प्रदान गरेको के को? ईदको। कसले? सलिमले। अब सलिमले के भन्दैछ हेर त, मेरो नाम सलिम हो, ईद हाम्रो ठुलो चाड हो। हो नि, बकरीद भनेर भन्ने गरे हुन्छ मुस्लिम इस्लाम धर्मावलम्बीहरूको। ईदमा हामी राम्ररी ध्यान दिउँ है, भरे सोध्छु, भरे हामीले फेरि प्रश्न उत्तर पनि गर्नुपर्छ कि जोडा मिलाउनुपर्छ, हामीले याद गर्ने है। ईदमा हामी व्रत बस्ने, खुसी साट्ने र सक्ने दान गर्ने गर्छौँ। ओहो, सलिमहरूले के गर्ने गरे रहेछ? अर्थात् इस्लाम समुदायहरूले हो व्रत बस्ने, खुसी साट्ने, अङ्कमाल गरेर कति खुसी शुभकामना भनिरहेछ। अनि उहाँहरूले सक्ने दान धर्म गर्ने पनि गरे हुन्छ। जस्तै यहाँ कसैले धेरैजनालाई एकै ठाउँमा राखेर खाना खुवाउने काम गरिरहेको छ, पुण्यको काम भनिन्छ है, राम्रो काम हो। हो, हजुरहरूले पनि कहिलेकाहीँ अरूलाई सहयोग गरेको छ। कहिलेकाहीँ साथीले टिफिन नल्याउँदाखेरि हामीले टिफिन सेयरिङ गर्छौँ नि होइन, त्यो पनि के हो? राम्रो हो। त्यस्तो कामले हामीलाई के दिन्छ? खुसी दिन्छ। गुड। अब सानो मान्छे यहाँ हजुर जस्तै को रहेछ माथि हेरौँ है त। मेरो नाम लक्की हो। यो नानु बहिनीको नाम के रहेछ? Good, lucky. Gyalpo Losar हाम्रो नयाँ वर्ष चाड हो। लक्कीहरूको नयाँ वर्ष चाड के रहेछ? ग्याल्पो लोसार। शेर्पा समुदायहरूले ग्याल्पो लोसार मनाउँछन् है। गुड हो नि। अब यस चाडमा लक्कीले के भन्दैछन्? खुसी साट्ने हैन, खुसी हुने, शुभकामना दिने, नयाँ लुगा लगाउने गर्छौँ। आहा, सबै चाडहरूमा नयाँ नयाँ लुगा लाइन्छ, खुसी भइन्छ, परिवारसँगै बसेर खाइन्छ, रमाइन्छ हैन। खाप्से लोसारमा पाक्ने मेरो मनपर्ने परिकार हो। ओहो, यहाँ खाप्से, आहा, खाउँ खाउँ लाग्यो है। हो नि, शेर्पा समुदायहरूले बनाउने यो परिकार हो, पिठोबाट बनाइन्छ अनि मिठो हुन्छ। उहाँहरूले अरू बेला पनि खानुहुन्छ, तर स्पेसल्ली लोसारमा खाप्से बनाइन्छ। अनि लक्कीलाई पनि के मन पर्दो रहेछ? खाप्से हो। अब आहा, के गर्दै गरे, के जस्तो लाग्यो चित्र हेर्नुहोस्। टिका लगाइदिएको है, चेलीले माइतीलाई पनि भनिन्छ अथवा दिदी बहिनीले दाजुभाइलाई टिका लगाइन्छ। कहिले? गुड, तिहारमा। त्यसैले त यहाँनिर मखमली माला, सयपत्री माला छ, सेलरोटी छ है। हामी टिकामा, तिहारमा दाजुभाइलाई पूजा गर्छौँ, टिका लाउँछौँ, अनि त्यहाँबाट खानेकुरा दिन्छौँ, दाजुभाइले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ हो। सही। अब के रहेछ यहाँ, के भन्दै हुनुहुन्छ दाइले, साथीले है त? मेरो नाम शिव हो। हाम्रो धेरै चाडपर्वहरू रहेका छन्। मलाई तिहार धेरै मनपर्छ। शिवलाई तिहार मनपर्दो रहेछ। हजुरहरूलाई कुन कुन चाड मनपर्छ सम्झिनुहोस् अनि भरे लेख्नुपर्छ कुन चाड मनपर्छ, किन मनपर्छ है। हुन्छ, कुन चाडमा के गरिन्छ, के खाइन्छ सम्झिनुपर्छ है त। हो, मलाई तिहार धेरै मनपर्छ। दसैँ हुन्छ, अरू चाडहरू हुन्छ, अरूलाई अरू पनि धेरै मन पर्न सक्छ, सबै चाडहरू रमाइलो हुन्छ। दिदी बहिनीसँग टिका लगाउन तिहार किन मनपर्ने रहेछ? दिदी बहिनीसँग टिका लगाउन, ठिक। देउसी भैलो खेल्न मलाई धेरै मनपर्छ। झिलिमिली झिलिमिली देउसी रे गर्दै हिँडेको छ नि, पैसा पनि हुन्छ है। हो, हामी जहाँ जान्छौँ त्यहाँ हामीलाई चाहिँ के गर्नुहुन्छ त? हामी लक्ष्मी पूजादेखिको दिन, गोवर्धन पूजाको दिन देउसी भैलो खेल्न जान्छौँ। अनि हामीले गएको ठाउँमा सक्ने हामीलाई खानेकुराहरू र दक्षिणा पैसा पनि पाउने गर्दछौँ है। तपाईँहरूलाई पनि मनपर्छ? मनपर्छ देउसी भैलो? मनपर्छ, सबैलाई मनपर्छ है। अनि तिहारमा लक्ष्मी पूजा, तिहारको झिलिमिली, सेलरोटी, अर्सा, अनरसा मलाई खुब मनपर्छ। तिहारमा खानेकुराहरू धेरै बनाइन्छ नि है। अनि शिवलाई के मन पर्दो रहेछ? तिहारको झिलिमिली पनि मनपर्ने, लक्ष्मी पूजा गर्न मनपर्ने, सेलरोटी खानेकुरा, अर्सा, अनरसा पनि खुब मनपर्छ अरे। ल हजुरहरूलाई के मनपर्छ सम्झिनु? मुखमा पानी आयो है, कस्तो मिठो मिठो खानेकुराहरू हो कि होइन? हो नि, हामीलाई पनि मिठो लाग्छ, हजुरहरूलाई पनि मिठो लाग्छ। अब कुन चाड मनपर्छ? कसलाई कसलाई? सबैलाई आफ्नो आफ्नो चाड मनपर्छ है। हामी त विभिन्न जाति भाषा भाषिकाहरू छौँ नि त, होइन? हो। अब आहा, एकचोटि चित्रमा हेरौँ त। ओहो, मगर भाषाको पनि रहेछ, थारू भाषाको पनि रहेछ लुगा लगाएको, ओहो। अनि त्यहाँबाट शेर्पाको पनि ड्रेस लगाएको रहेछ, धेरै भाषाभाषी जात जातिको लुगा लगाएको रहेछ। सबै बेला भएर के भनेको छ? हाम्रा चाडपर्व फरक फरक छन्। हो नि, शेर्पाहरूको लोसार, तामाङको लोसार, नयाँ वर्ष तै पनि फरक फरक हुन्छ नि त मनाउने। तमु लोसार हुन्छ गुरुङहरूको, अनि त्यस्तै गरेर उधौली उभौली हुन्छ होइन राईहरूको, त्यस्तै गरेर छठ पर्व हुन्छ तराईको, होली हुन्छ। यति धेरै पूर्व मेचीदेखि महाकाली पारीसम्म हाम्रा धेरै चाडपर्वहरू रहेका छन् नि, हो? हो। यहाँ के भनेको छ? हाम्रो फरक फरक, हाम्रा चाडपर्व फरक फरक छन्। सही हो? सही हो। हामी एकअर्कालाई आफ्नो चाडपर्वमा बोलाउँछौँ। साथीभाइलाई बोलाउने गरेको छ? पक्कै छ होला। म त ब्राह्मण समुदायको, अनि मेरो छिमेकमा थाहा छ शेर्पा समुदायको बस्नुहुन्छ नि, अनि मैले खाप्से खाएको छु, मिठो हुन्छ, उहाँहरूले बोलाउनुहुन्छ, ओहो तपाईँहरूलाई शुभकामना भन्छु हुन्छु। अनि छैठ पूजा छ नि, छठ पूजा पहिला पहिला तराईको भनिन्थ्यो होइन, अहिले हेर त सबैतिर छठमा है खोला किनारमा भेला हुने, सूर्यलाई अर्घ दिने। छठ पूजामा के हुन्छ? सूर्यलाई अर्घ दिइन्छ। अनि अर्घ दिने कहाँ हुन्छ? सबैले पूजाको प्रसाद एकदम न्यास ध्यानले पूजा गरिन्छ। म पनि जान्छु नि खोला किनारमा, अघिल्लो दिन सूर्यास्त अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने, अनि भोलिपल्ट बिहानै उदाउँदै गरेको सूर्यलाई है। हाम्रो तराईमा त झन् भव्य हुन्छ, अहिले त सबैतिर पहाड हिमालतिर पनि हुन थालेको छ। किन थाहा छ? हामी एक अर्काको चाडबाडलाई के गर्छौँ? यस, सम्मान गर्छौँ, आदर गर्छौँ। अनि एकअर्काको चाडपर्वमा साथीभाइ बोलाउँछौँ, सँगै बसेर खान्छौँ, शुभकामना आदान प्रदान गर्छौँ। त्यसले हामीमा के हुन्छ? खुसी थप्छ, खुसी बढ्छ, अनि युनिटी हामीमा के हुन्छ? एकता हुन्छ। त्यही यहाँ भनेको छ, के भनेको छ? फेरि एकचोटि दोहोऱ्याउँछु हस्, तपाईँहरू पनि पढ्नु सँगसँगै। हाम्रा चाडपर्व फरक फरक छन्, हामी एक अर्कालाई आफ्नो चाडपर्वमा बोलाउँछौँ। हजुरहरूले बोलाउने गरेको छ? छ है, गुड, भेरी गुड। अरूकोमा जान्छौँ पनि हो, बोलाउँदा जाने गरेको छ? छ है, very good girl and good boy. चाडपर्वमा धेरै रमाइलो गर्छौँ, हो? हो नि, तिहारमा देउसी भैलो खेलेर रमाइलो गर्ने जस्तै गरेर होइन, तिजमा पनि नाच्ने, अब आमा दिदी बहिनीहरूको सारमा लागेर हामी पनि नाच्ने, हामी पनि मन्दिर जाने गर्छौँ नि, गर्दैनौँ र? गर्छौँ नि। अनि जात्राहरूमा, विभिन्न जात्राहरूमा हामी सरिक हुन्छौँ, हुँदैनौँ? हुन्छौँ। Very good. यसरी के हुन्छ चाडपर्वले थाहा छ? एकअर्काबीच माया स्नेह बढ्छ, अनि नजिक हुन्छौँ, सद्भाव बढ्छ। यसले गर्दा हामीमा के हुन्छ? एकता हुन्छ। यसले हामीलाई हामी एक हौँ भन्ने भावनाको पनि के हुन्छ? विकास हुन्छ। हामी धेरै जात जाति भाषा भाषी पनि के भएर होइन, हामी सबै के हौँ? गुड, नेपाली हौँ है। यसैलाई लिएर अब एउटा गीत नाच्दै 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 गाउने हुन्छ। अघि मैले भनेको थिएँ नि, विभिन्न जाति भाषा भाषी भए पनि हामी नेपालभित्र पूर्व पश्चिम होइन उत्तर दक्षिण छरिएर रहेका छौँ।
अनि हामी एक हौँ, हामी एक हौँ भन्ने हामीले सबैलाई सन्देश पनि फैलाउन सक्नुपर्छ, सकेका छौँ है। हामी पनि कक्षामा धेरैजना छौँ नि, आफ्नो साथीहरूलाई हेर्नु त हो नि, कोही कुन जात कोही कुन जात छ, हाम्रो धर्म फरक होला, हाम्रो चाडबाड फरक छ, तर हामी के हौँ? एउटै कक्षाका हौँ, हामी कक्षा 2 का हौँ, हो कि होइन? हो, यो भनेको एउटा अपनत्व हो। त्यस्तै गरेर हामी सबै के हौँ? नेपाली हौँ। ल, मसँग गीत गाउने तयार? फेरि उठौँ, घेरा बनाऊ, हुन्छ? गुड। अब नाच्ने, हस्, म पहिला गाउँछु अनि म सँगसँगै गाउने, हुन्छ? ओके, ल, रेडी, 1 2 3 गो। लौ है साथी, आऊ है साथी, चाडपर्व मनाऊ है। छिटो छिटो। ल है साथी, आऊ है साथी, चाडपर्व मनाऊ है। चाडपर्व धेरै राम्रा छन् हाम्रा, मिलेर मनाऊ है। चाडपर्व धेरै राम्रा छन् हाम्रा, मिलेर मनाऊ है। ल है साथी, आऊ है साथी, चाडपर्व मनाऊ है। फेरि भन्नुहोस्। गुड। ल है साथी, आऊ है साथी, चाडपर्व मनाऊ है। चाडपर्व धेरै राम्रा छन् हाम्रा, मिलेर मनाऊ है। दसैँको टिका, तिहारको देउसी, छठ र क्रिसमसमा। दसैँको टिका, तिहारको देउसी, छठ र क्रिसमसमा। झिली र मिली गाउँ र सहर, यी हाम्रा चाडमा। फेरि भन्नुहोस्। झिली र मिली गाउँ र सहर, यी हाम्रा चाडमा। पक्कै हो नि, हो? हामी सबैको चाडपर्व के गर्छौँ? मिलेर मनाउने। छठ होस्, क्रिसमस होस्, दसैँ होस्, तिहार होस्, सबै चाडबाडमा हाम्रो प्राय के हुन्छ? रमाइलो हुन्छ, वरिपरि झिलिमिली हुन्छ, रमाइलो हुन्छ। ल फेरि है त, धेरै छौँ जाति, धेरै छौँ भाषी। भन्नुहोस्, धेरै छौँ जाति, धेरै छौँ भाषी, यस सबैको चाडपर्व, सबैको चाडपर्व। नयाँ नाना मिठो खाना, खुसीको वर्षा। फेरि गाउनुहोस्, नयाँ नाना मिठो खाना, खुसीको वर्षा। हो नि है। हरेक चाडबाड हाम्रो केसँग जोडिन्छ? खानेकुरासँग पनि जोडिएको छ, अर्थात् प्रकृतिसँग है, कृषिसँग पनि जोडिएको रहेछ। कसरी हामीले बुझ्न सक्छौँ हेर्नु त, जे पनि गएर प्रकृतिले उत्पादन गरेको कुराहरूलाई नै हामी बनाएर खान्छौँ। अनि हामी हेर्नुहोस् कति धेरै जात जाति भाषा भाषिकाहरू छौँ होइन, सबै मिलेर चाडपर्व मनाउँछौँ र हरेकको चाडपर्वमा नयाँ लुगा लाउने, पूजाआजा गर्ने, मिठो मिठो खाने, खुसी हुने हुन्छौँ है। हो नि है। रमाइलो गरी मनाउनुपर्छ। साथीहरूको पनि हामीले चाडबाड सेयर गर्नुपर्छ, अर्थात् उहाँहरूले बोलाउँदा जाने, आफूहरूले पनि चाडबाडमा बोलाउने गर्नुपर्छ। बोलाउने गरेको छ भनेको ल ल ठिक छ, गुड, राम्रो नि। अब हाम्रो अभ्यासमा भएको अब के कुन चाडबाडमा के गर्छौँ, के खान्छौँ भन्ने पनि छ है। त्यो त हाम्रो गीतमा पनि आयो, अघिको पाठमा पनि आयो, हजुरहरूले मजाले लेख्ने है त त्यो। अब त्यहाँनिर अलिकति चाडसँग जोडिएका कुराहरूलाई हामी प्रश्नको उत्तरलाई पनि काम दिन्छ, जोडा मिलाउन पनि काम दिन्छ। त्यही भएर सानो अभ्यास गरौँ, हुन्छ? सानो अभ्यास गरौँ। यसले अब हामीलाई चाडपर्वको बारेमा धेरै जानकारी दिन्छ। हामीले छठको बारेमा पनि बुझ्यौँ, हामीले ग्याल्पो लोसार अथवा लोसारको बारेमा पनि बुझ्यौँ, हो। त्यस्तै गरेर तिहार, यस, झिलिमिली तिहार, ईद, यस, क्रिसमस, दसैँ, यी चाडबाडको बारेमा हामीले अहिले सबैको बारेमा छलफल गऱ्यौँ गरेनौँ भनिदिनु त? गऱ्यौँ। छठ, अघि मैले भनेको थिएँ नि, छठमा अघिल्लो दिन सूर्यको पूजा हुन्छ, सूर्य अस्त हुने बेलाको, भोलिपल्ट बिहान फेरि उदाउँदा सूर्यको पूजा हुन्छ, व्रत बसिन्छ। कुनै बेला तराईको भनिन्थ्यो, अहिले तराई पहाड हिमाल सबैले मनाउँछौँ भने मैले हो ग्याल्पो लोसार। लोसार भन्ने बित्तिकै हामीले बुझ्दाखेरि मैले भनेको थिएँ अघि पनि, तमु लोसार गुरुङको, सोनाम लोसार तामाङहरूको, ग्याल्पो लोसार शेर्पाहरूको, तर जुन लोसार भए पनि न्यु इयर नयाँ वर्ष हो भनेर हामीले अघि भने। तिहार अघि मैले सुरुमै केबाट सुरु गरेँ? यस, हे औँसी बारो गाई तिहार भैलो, देउसी भैलो हुन्छ, दाजुभाइ दिदीबहिनीको माया प्रेम बढ्ने, सद्भाव, टिका लाउने काम हुन्छ, लक्ष्मी पूजा हुन्छ, गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, ओहो सेलरोटीहरू बनाएर खान्छौँ है। थाहा छ, थाहा छ, सबै थाहा रहेछ। ईद यस इस्लाम मुसलमानहरूको चाड हो, उहाँहरूले पनि व्रत लिने, अघि पनि आएको थियो है गीतमा, दान धर्म गर्ने हो, अनि मस्जिदमा भेला भएर प्रार्थना गर्ने, खुसी साट्ने। अँगालो मारेको हामीले सलिमले भनेको के के थियो याद छ? गुड। अब क्रिसमस, मेरी क्रिसमस है, सान्टा क्लज हामीले पढाएको छौँ है, सुनेका छौँ नि है, रमाइलो गरेर। कतिजना हामी क्रिस्चियन धर्म मान्नेहरू पनि छौँ, कतिजनाले हामीलाई थाहा छ, किनभने हामीले त एकअर्काको धर्ममा जहिले पनि हामीले के गर्छौँ, चाडबाडमा पर्वमा शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। क्रिसमसमा पनि रुखहरू सजाउने, क्रिसमस ट्री, यस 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 याद भयो, सम्झिनु भयो, क्रिसमस ट्री सजाउने, अनि के भन्ने हुन्छ, सान्टा क्लज आउँछ राति, अनि बच्चाहरूलाई गिफ्ट छोडिदिन्छ भन्ने यस्तो चलन पनि रहेको छ होइन। मेरी क्रिसमस जिसस क्राइस्टको सँग सम्बन्धित। अनि दसैँ, रातो टिका दसैँको जमरा, यस हिन्दू धर्मावलम्बीहरूको भन्छौँ, तर अहिले भन्ने भने सम्पूर्ण नेपालीहरूको चाड हो दसैँ त, हो कि होइन? सबैले टिका लगाउने, जमरा लाउने, ठुलाबाट आशीर्वाद लिने, सानाहरूलाई आशीर्वाद दिने चाड हो नि त यो त, एउटा आफन्तमा मेलमिलाप गर्ने। अब मैले अनि सरसर्ती सरसर्ती अब हामीले जोडा मिलाउनुपर्छ है, कुन चाडको। अब यहाँनिर के के छ? देउसी भैलो, दान धर्म, अनि यस नयाँ वर्ष, अनि सूर्य, अनि पढ्नु पढ्नु पढ्नु, टिका जमरा अनि रुख सजाउने, क्रिसमस ट्री। कुन चाडसँग होला? अब यसरी जाउँ है त। यहाँ के छ पहिलो? छठ। छठ केसँग सम्बन्धित छ सम्झनुहोस्। छठमा देउसी भैलो हुन्छ हो? होइन। दान धर्म होइन। छठ भनेको नयाँ वर्ष हो त? होइन। छठमा सूर्यको पूजा हुन्छ हो? आमै हाँसिसक्यो हो नि है। सूर्यास्तको सूर्यको पनि हुन्छ, सूर्योदयको सूर्यको पनि पूजा हुन्छ। भनेपछि तपाईँहरूले भनेको र मैले भनेको मिल्यो मिलेन एकचोटि हेरौँ है फेरि, आमै ठ्याक्कै मिल्नुपर्छ है। मिल्यो? गुड, सोचेको मिल्यो भनेपछि अब दोस्रो के छ? ग्याल्पो लोसार। लोसार भनेको के हो? हात उठाएर भन्ने के हो? यस, मिल्यो मिलेन है त सोचेको, हेर्नु है हजुरहरूले सोचेको मिल्यो मिलेन। लोसार नयाँ वर्ष है। अब अर्को कुन आयो? तिहार। देउसी भैलो, दान धर्म, टिका जमरा, रुख सजाउने, चारवटा बाँकी रह्यो है। कुन मिल्ला? सही हो, तिहार भन्ने बित्तिकै देउसी भैलो। अरू पनि छ, धेरै कुरा गरिन्छ, तर मुख्य यहाँनिर हामीले मिलाउनु पर्दाखेरि यहाँ कुनमा मिल्छ? देउसी भैलो। अब तिनवटा बाँकी। अब ईद तपाईँहरूले भनेको मिल्दैछ है सोचेको, अब ध्यान दिउँ ल ल ल ल। ईद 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 कुनमा मिल्छ? हजुरहरूले सोचेको मिल्यो कि मिलेन है त। अब मैले गरेर ल्याएको हेरौँ है, ठ्याक्कै तपाईँहरूले भनेकैतिर गयो है। हेरौँ त कहाँ गयो? ईद केमा मिल्यो? दान धर्म हो। ईद भनेको मुस्लिम धर्मावलम्बीहरूको चाड हो, इस्लाम धर्मावलम्बीहरूको। अनि उहाँहरूले ईदमा के गर्नुहुन्छ? दान धर्म गर्नुहुन्छ। सही कुरा हो। अब क्रिसमस, मेरी क्रिसमस, टिका जमरा रुख सजाउने। टिका जमरा क्रिसमसमा लाइन्छ? लाइँदैन। भनेपछि रुख सजाइन्छ? यस, क्रिसमस ट्री भन्ने गरेको छ है, सजाएर राखिन्छ नि त। सही हो, मिल्यो मिल्यो, गुड ट्यालेन्ट हो नि नानी बाबुहरू है, स्याबास। अब त बाँकी रह्यो दसैँमा के लाइन्छ? रातो टिका दसैँको जमरा, गीतमा पनि छ नि है। टिका लाइन्छ अनि जमरा लाइन्छ देवी नौ दुर्गा भवानीको प्रसाद मानेर हो। सही हो, तपाईँहरू सही हुनुभयो भनेपछि 6मा कति पाउनुभयो? कसले भनेको मिलेको नमिलेको हो कि सबैको मिलेको हो? सोचेको मिल्यो। 6मा 6 भनेको 100% मिलाउनु भयो। भेरी गुड स्टुडेन्ट्स, स्याबास भाइ बहिनीहरू, एकदम राम्रो गर्नुभएको छ है। अब समग्रमा भन्दा भाइ बहिनीहरू, हामीले आज सामाजिक अध्ययन अन्तर्गत हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता एकाइ 2 अन्तर्गत पाठ 3 हाम्रा चाडपर्वहरूको बारेमा छलफल गऱ्यौँ। अब घरमा गएर आफूले थाहा पाएको नपाएको कति चाडहरू हुन्छ नि, हाम्रो त यस्तो छौँ नेपालीहरू, महिनै पछि हाम्रा विभिन्न चाडपर्वहरू वैशाख लागेपछि नै सुरु भइसक्छ, हो कि होइन? हो, वैशाख पूर्णिमा बुद्ध पूर्णिमा पनि भनिन्छ, बुद्ध धर्मावलम्बीहरूको पनि ठुलो चाड हो होइन, धार्मिक हिसाबले। अनि उभौली पनि हो होइन, किराँत जातिहरूको के हो, उभौली पनि हो। अनि सुरु हुन्छ माता तीर्थ औँसी, अरू अरू चाडबाड, अनि जेठमा पनि चाडपर्व, असारमा प्रत्येक महिना हो कि होइन? चैतमा चैते दसैँसम्म हाम्रो के हुन्छ, होलीदेखि लिएर चैते दसैँसम्म विभिन्न चाडपर्वहरू हुन्छ। आफूले गएर आफ्नो घरमा आमा बुबालाई कुन कुन चाड हामी हाम्रो जाति अथवा हामीले मनाउँछौँ भनेर सोध्ने, अनि त्यो चाडबाडमा के के गरिन्छ अनि के के पकाएर खाइन्छ, के के नयाँ कुरो गरिन्छ सोधेर सबै टिपोट गर्ने। हस्, अनि हामीले अरू साथीहरूको पनि चाडबाड याद गरेर उहाँहरूको चाडबाडमा शुभकामना दिने, अनि त्यहाँबाट सद्भाव हामीले एकअर्कामा दिने र सदैव हामीले अरूको चाडपर्वमा आफ्नो चाडपर्व हर्षोल्लासका साथ मनाउने, अनि अरूकोमा पनि के गर्ने त, खुसी मनाउने, खुसी साटासाट गर्ने। गुड, धेरै खुसी लाग्यो भाइ बहिनीहरूले धेरै राम्ररी बुझ्नुभयो। त्यसकारणले अब हामी अर्को हाम्रो कक्षामा प्रवेश नगरुन्जेलसम्मको लागि, अर्को पाठमा जाउन्जेलसम्मको लागि अब म पनि बिदा हुन्छु। हस् त, नमस्कार, बाई, फेरि भेटौँला। हस्।